गोलो घरमा त्यो चौकीको विवाद उठ्यो नि, त्यो विवादमा हेर्नु त ठ्याप्पै मिल्दाखेरि त हामी त खुसी भयो नि हो।
हो हो हो, यति खुसी भयो।
हाम्रो विषयवडाको वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सबै कर्मचारीज्यूहरू सबै लाग्नुपर्छ है। एउटा मेरो साहबले मात्रै गरेर त कहाँ भ्याउनु। ले भने जस्तो 3वटा गोरु हल बलियो, दुईवटा स्वास्नीको घर बलियो।
घर बलियो। गुड मर्निङ दर्शकबिन, र अहिले चाहिँ म नारायण पथमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो यो बनाइसकेपछि यो ड्रेनलाई प्रोटेक्ट गर्नका लागि हाम्रो दाईहरूले यहाँ धमाधम काम गरिराख्नु भएको छ। यो ठाउँलाई चाहिँ निकै माथिबाट ठुलो पानी आउँछ र यसलाई चाहिँ उहाँहरूले बाटोमा नजाओस् भनेर चाहिँ ठुलो यहाँ एउटा यो प्रोटेक्सन होइन, पानी आउँदाखेरि बाहिर नजाओस् भनेर चाहिँ यहाँ एउटा ठुलो ड्याम बनाउनु भएको छ। काम चाहिँ धमाधम भइरहेछ। अहिले चाहिँ हाम्रो दाईहरूको खाजा खाने टाइम भयो कि क्या हो तपाईँको त?
खाजा खाने बेला भएछ भाइ।
भनेपछि खाजा बोकिराख्दै
अब आज यहाँ भुइँ ढलाइ छ भनेर आएको हो।
हजुर,
अनि अब यहाँ अब हल्का खाजा खाएर अब भुइँ ढलाइ गर्छौँ यहाँ।
भुइँढलाइको लागि।
यहाँ भुइँ ढलाइ गर्छौँ।
हजुर,
अनि त्यहाँदेखि माथि इन्ट्रान्समा जुन त्यो अगाडि छ नि, हो त्यहाँ ढलाइ गर्ने भन्ने कुरा छ।
ए भनेपछि आज श्रमदाताहरू अलिक कम कम भए पनि,
कम कमै हुनुहुन्छ, अब हेरौँ न,
तर अब धेर काम पनि नभएको कारणले पनि होला नि त होइन?
अलिअलि काम छ, त्यही भएर पनि होला कि घ्याप्पै आउनु भएको छैन, त्यही हो।
के छ यहाँ स्थानीयवासीहरूको खुसी कस्तो देख्नुहुन्छ तपाईँ? श्रमबाट यसरी काम बनेको छ होइन, खाजा सम्भवतः आज स्थानीयबाटै हो कि तपाईँहरूकोबाट?
स्थानीयबाटै हो।
हजुर।
स्थानीय त खुसी हुनुहुन्छ नि, यस्तो यस्तो दाम, यस्तो राम्रो नाला बनाएको छु होइन, श्रमदानले राम्रै छ।
त्यस हामीले श्रमबाट पनि काम गर्न सकिँदो रहेछ भन्ने उदाहरण त अहिले त छ्यास छ नि त धरानमा होइन?
छ्यास छ्यास त्यस्तै छ हौ, सकिन्छ।
सकिन्छ नि त होइन?
मलाई अलिक त्यति बोल्नु पनि आउँदैन, म्यानेज गर न है ल, अरूहरूलाई सोद्धा हुन्छ।
ल ल ल ल ल, ओके, धेरै धेरै धन्यवाद छ। हाम्रो साथीहरूले भनिसक्नु भएको छ यो भाग चाहिँ यो पुरानो ड्रेन चाहिँ यतापट्टि छ भने आजको सोलिङको चाहिँ
हिजो साइड साइडको उठाएछ, आज चाहिँ यो भुइँ ढलाइ छ क्या, यो भुइँ ढलाइ गर्छन्, अब कति इन्ची पाउँछ त्यो थाहा भएन।
ए भुइँ, आज यो भुइँ ढलाइको लागि हो।
त्यहाँदेखि चाहिँ माथि
माथि मेनको पनि
मेनमा नि त्यहाँ पनि ढलाइ गर्नु पर्छ।
ए ल
ल यसो जानकारी
ओके ल, म जानकारी यसको लिने नै छु। यहाँ चाहिँ अहिले डाइरेक्ट यो पाइपबाट चाहिँ पानी उहाँहरूले पास गरिराख्नु भएको छ र निकै मजबुत तरिकाले उहाँहरूले यहाँ यो बाटोमा पानी नजाओस् भनेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वालको थिकनेस के, वालको थिकनेस तपाईँले यहाँ हेर्नुहोस् 18 इन्ची एभबको छ, 15 इन्ची यो पल्लो छ 15 इन्ची र यताको चाहिँ 18 इन्ची एभबको चाहिँ वाल यहाँ उहाँले लाउनु भएको छ। अहिले चाहिँ हाम्रो ग्रुपको चाहिँ यहाँ खाजा खाँदै हुनुहुन्छ है तपाईँहरू काम। ल है ल ल है ल, यहाँ चाहिँ हाम्रो खाजा हो दाइ, खाजा हो।
खाजा ल ल।
के हो यो खाजा चाहिँ हाम्रो श्रमदाताबाट कि स्थानीयबाट छ आज तपाईँहरूलाई?
स्थानीयबाट जस्तो लाग्यो मलाई। यहाँ के छ मलाई पनि जानकारी भएन कि।
त्यति थाहा भएन है।
यहाँ हाम्रो यो दिदीले जहिले पनि खुवाइराख्नुहुन्छ,
ए हाम्रो दिदीले हो खाजा खुवाउनु हुने।
जस उहाँ नै होला स्पोन्सर जस्तो लाग्छ सायद।
ओहो ल, उहाँसँग पनि म कुराकानी गर्ने छु है त।
अहिले उहाँसँग एकचोटि इन्टरभ्यू लिनुहोस् है त।
ल ल, अहिले चाहिँ हाम्रो यहाँ खाजा चिसो तातो खाँदै हुनुहुन्छ उहाँहरू, हाम्रो दिदीले। हाम्रो सरहरू एकदम जोसका साथ सकिपो सक्नुभएछ है। के आज हतार हतार के तपाईँको अर्को ठाउँ पनि काम छ है क्या तपाईँको?
हजुर, एकैछिन बाहिर निस्किनु पर्ने छ। यहाँ पनि छ, माथि यसको टुप्पामा पनि छ र अहिले चाहिँ बाहिर एकैछिन जानुपर्ने छ।
हजुर, ए बाहिर जानुपर्छ। यस आज यहाँ के के काम हुन्छ तपाईँहरूको यो ठाउँमा?
पिसिसी हुन्छ आज।
पिसिसी हुने हो भनेपछि यो सबै श्रमबाटै गरिराख्नु भएको छ यहाँहरूले होइन, अहोरात्र खटिराख्नुहुन्छ।
हजुर,
देशको लागि कतिको मैले काम गरेँ भनेर गर्व हुन्छ हौ तपाईँहरूलाई?
गर्व त आफूले अब गर्वै गरेर नै काम गर्ने हो होइन, तर यति गर्दा गर्दै अब बाधा अडचनहरू ल्याउन खोज्छन् साथीभाइहरू।
हजुर हजुर, पनि
त्यस्तो बाधा अडचन ल्याउनुभन्दा बरु सँगै काम गरौँ भन्न चाहन्छु म।
किनभने मिलेर काम गर्दाखेरि यो देश बनिँदो रहेछ भन्ने उदाहरण हामीले पाइसकेको छौँ होइन।
मिलेर काम गरौँ। 16 दिनमा यो ड्रेन कम्प्लिट भयो होइन, आज 20औँ दिन हुँदैछ।
हजुर, यो 20औँ दिन हुँदैछ यो।
20औँ दिनको मेरो श्रमदान है आजको भनेको मेरो श्रमदान हो, एक रुपियाँ बेगरको श्रमदान हो होइन।
आजको 20औँ दिनको तपाईँको 1 रुपियाँ बेगरको श्रमदान हो।
त्यसले गर्दाखेरि निस्वार्थ भावले केही आफूले देशलाई दिन सकिन्छ भने दिउँ सबैजनाले। त्यसले गर्दा चाहिँ सबैजना मिलेर काम गर्दा त हुँदो रहेछ नि त। यसरी भयो भने अझै धेरै मिल्यो भने त अझै धेरै छिटो हुने रहेछ नि त।
भयो।
16 दिनमा यो कम्प्लिट भयो, ल 20 दिन आज हुँदैछ होइन। सबैजना मिल्यो भने त 5 दिनमै सक्दिउँ न त, के भयो त?
के हो हो।
अनि यस्तो कामहरू 4-5 दिनमा बनाऊ त धरानको ड्रेन महिनामा कतिवटा बनिने रहेछ?
अनि भनेपछि 365 दिन एक वर्षमा हुन्छ भने होइन, 5 एक हप्तामा यस्तो ड्रेन बन्यो भने यस्तो ड्रेन त खासै धरानमा धेरै नहोला नि त होइन?
अनि हप्तामा एउटा एउटा ड्रेन बनाऊ न, वर्षमा कतिवटा बन्यो?
हो हो,
50-52वटा त बन्यो त नि।
बनिन्छ नि त होइन।
अनि
त्यो पनि बजेट पनि धेरै लाग्दैन यहाँ होइन।
बजेट पनि धेरै लागेन, बजेट पैसा सेभ भयो,
तपाईँ हाम्रो हो, तपाईँ हामी त्यत्तिकै बस्दाखेरि हाम्रो बल खेर गएको त युज गर्दाखेरि त हुँदो रहेछ नि त विकासहरू होइन।
हुँदो रहेछ त। हो त, त्यही भएर विवाद गरिराख्नुभन्दा मिलेर गरौँ कि सबैलाई त म भन्दा नि हामी भन्नु सिकौँ कि म भन्नुभन्दा नि हामी भन्नु सिक्नु जरुरत छ कि
यो मेरो लागि होइन, हाम्रो लागि, यो मेरो देशको लागि होइन।
हाम्रो भन्नु सिक्नुपर्छ। हो एकदम।
ल धेरै धेरै धन्यवाद। तपाईँहरू बिजी हुनुहुन्छ हाम्रो।
बाबु लिनु नि।
ओहो, मलाई पनि पो खाजा यहाँ राखिदिनु न एकछिन लुलु। भनेपछि के तपाईँले आज उहाँहरूलाई खाजा खुवाउँदै हुनुहुन्छ दिदी?
ए त्यस्तोहरू नि सोध्ने हो, अलिअलि उयो गरेको नै त्यस्तो उयो नगर्नु न। ए
म त होइन नि यस्तो, अनि एउटा स्पोन्सर हुन्छ नि त होइन।
अलिअलि यसो हजुर केले दिनु हामीलाई सजिलो, नेपालीको पकाउनु सजिलो, खानु नि सजिलो, छिटो पनि।
जस हो एकदम। मेरो लागि पनि रेडी बनाइसक्नु भएको।
हजुर हजुर तपाईँलाई।
ओहो ल धेरै धेरै धन्यवाद है ल दिदी। ल
दिन्छु ल।
ल साथीहरू, यस्तो राम्रो ड्रेन बनिएको छ अहिले यहाँ। यो हाम्रो श्रमदाताहरूले 15औँ दिनमा यो ड्रेन बनाइसकेको छ। 300 समथिङ कति मिटरको ड्रेन हो यो। यो पहिलेको ड्रेन चाहिँ अलिक सानो थियो, पानी यसमा मजाले भने जस्तो अट्दैन थियो र अहिले चाहिँ नयाँ ड्रेन र 36 फुटको बाटो पनि फराकिलो भएको छ अहिले यहाँ। नारायण पथ धरान 10 को यो बाटो हो। हाम्रो दिदीले आज यहाँ, यो दिदीको घर यहीँ छ। खाजा हाम्रो श्रमदाताहरूलाई चाहिँ खाजाको व्यवस्था गरिराख्नु भएको छ उहाँहरूले। र मान्छे सबै मिलेर काम गर्दाखेरिको परिणाम चाहिँ अत्यन्तै सुन्दर हामीले देखेका छौँ यहाँ। चाहिँ हाम्रो फेरि काम सुरु भइसकेको छ। खाजा खाइसकेपछि हाम्रो दाइहरू चाहिँ अब यहाँ कामको लागि रेडी अवस्थामा हुनुहुन्छ। यसरी काम भइरहेछ अहिले यहाँ। आइसक्नु भएको छ उहाँ पनि।
अब पन्जा सुरु हुन्छ।
अब पन्जा पनि सुरु हुन्छ।
हजुर, अब पन्जा सुरु भएपछि के गर्नुपर्ने हो, अब गर्ने हो।
काम सुरु भइहाल्छ अब होइन।
भयो भयो हजुर, एकदम आनन्द साथै भयो कि तपाईँको।
यहाँ त धरानले त अन्त चितायो कि।
अब जसरी पनि मेरो मनले चाहिँ के हुन्छ भने
आज लास्टै मैदान,
आज मैजारको दिन हो।
लास्टै।
आज चाहिँ मेरो चाहिँ कस्तो लाग्छ भने जब सुरु भइसकेपछि नसकी नछोड्ने,
नसकी नछोड्ने।
गर्ने गर्ने, फिनिस गर्ने, सबैलाई चित्त बुझाइदिने।
हो। तर श्रमबाट अहिले बनिरहेको कामहरू त लगभग लगभग सबैले चित्त बुझिरह होला नि दाइ।
ओहो, त्यो एकदम आनन्द। ऊ उहाँ हुनुहुन्छ अध्यक्ष।
ए यसको अध्यक्ष तपाईँहरू धरान 10कै तपाईँहरू 9को?
म 9 को हजुर,
ए हाम्रो दाइ
उसको हजुर म मेरो यो
उहाँ चाहिँ यहीँ 10 को हो।
10को।
अनि जसकै यो यही टोलको
ए यही टोलको तपाईँ अध्यक्ष हुनुहुन्छ भनेपछि यो
यही टोल हो, यही उहाँ अध्यक्ष हुनुहुन्छ।
ऊ हो उपभोक्ता समिति, यो बाटोको निर्माणको
उपभोक्ताको जुन अहिले यहाँ बाटो बनिरहेछ।
यो निर्माणको अध्यक्ष हुनुहुन्छ उहाँ।
उपभोक्ता। अब त्यो प्रक्रिया मिलाएर पैसा तार्नलाई
पऱ्यो नि त त्यो अलि लागेको खर्च त लिनु पर्यो नि होइन, मान्छेको परेन तर
पर्यो। अनि अब यो अब तार जाली यस्तो सिमन्टी बलुवा गिटीको त पर्दो रहेछ नि त। अनि त्यो प्रक्रिया नमिलाई हुँदैन, यसो गर्नुहोस् रामबहादुरजी भन्नुभयो मेरो साहबले।
पर्छ नि त त्यो त। हजुर हजुर।
अनि त्यो प्रक्रिया मिलाउँदा अध्यक्ष, सचिव, के अरे कोषाध्यक्ष, सदस्यहरू सबै बस्नु पर्दो रहेछ नि।
ए
हजुर सबै मिलाउनु पर्दो रहेछ।
अनि
अनि म 4 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने, म यस्तै मिडियामा सुनेको, आ विकास गर्नुको लागि के को त्यो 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 के अरे त्यो माथि त्यो के अरे के भन्छ हाजिरी के को डोर खाता के को डोर खाता के को
हजुर। हाजिरी डोर खाता
अनि अब चलाउने हो मिसिन।
के हौ त्यो सुई सुई गर्ने नि भन्नुभएको थियो क्या। मलाई नि हो त्यस्तै लाग्यो, म पनि मूर्ख मान्छे, अब के अरे नजान्ने मान्छे हो कि लाटो मान्छे।
मूर्ख नजाने। हजुर हजुर।
तेरि हो त विकास गर्नुको लागि के को त्यो त्यहाँदेखि त्यो न हामीले लिनु छ, अब सरकारको चाहिँ हाम्रै चाहिँ करको पैसा आउनु ल्याउनु छ हो कि यहाँनिर विकास गर्नु छ।
न हामीलाई लिनु छ न हामीलाई दिनु छ होइन। हो हो हो।
अनि उहाँ 4 नम्बर अध्यक्षज्यूले भनेको मलाई ठिक्क लाग्यो, चित्त एकदम मजाले चित्त बुझेँ क्या।
चित्त बुझ्यो भनेपछि।
के को त्यो डोर के अरे डोर हाजिरा अरे के अरे के अरे त्यो फट त्यो नहुनु पर्ने हो विकासको लागि भन्नुहुन्थ्यो क्या।
सही कुरा सही कुरा सही कुरा।
अनि चाहिँ अब हुनु त अब हेर्नुहोस् अब हो कि अब 3वटा गोरुको हल बलियो, 2वटा स्वास्नीको घर बलियो भन्छ नि है, भन्ने छ नि। अब बलियो विकास गर्नुको लागि चाहिँ हेर्नुहोस् मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्य, सचिव होइन हाकिमहरू, अब नगरपालिकाको हाकिमहरू सब एकजुट हुनु पऱ्यो नि, अनि पो विकास हुन्छ।
हो हो हो। विकास हुन्छ त
अनि त्यो अरेको के अरे डोर हाजिर के हाजिर के हाजिर हुन त मिलाउनु त पर्ला पर्ला, प्रक्रिया होला, होला, तर
पर्ला, त्यो एउटा प्रक्रिया होला त्यसको, सरकारी प्रक्रियाहरू। तर त्यो सबै मिलेर बस्दाखेरि एउटा प्रक्रियामा लैजाउँ। यहाँ लाग्ने भनेको त हाम्रो त सामानको मात्रै लाग्ने हो पैसा त।
लाग्ने हो। अनि अब हामीले यहाँ खट्नु त हाम्रो श्रम खटेको छ, श्रमदान गरेको छौँ है।
हो हो।
सारा आउनु भएको छ दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँदेखि है। ऊ त्यो भाइ कहाँ गयो अरे, ऊ को नि कहाँ भने इलाम भने कहाँ अरे।
इलामबाट।
अनि तिम्रो घर यहाँ होइन भन्दा होइन नि भनौँ है, अब जानुपर्ने भनौँ।
अनि
त्यो भाइ उयो कालो भेष लाउने र पत्तु लाउने भाइ।
ए भन चाहिँ इलामको मान्छेलाई पनि धरानको विकासको कति चासो छ होइन?
अनि यस्तो आम्मा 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 हेर्नु न। अनि मैले त हजुरलाई मुरी मुरी धन्यवाद पो दिनुपर्ने छ, हजुर तपाईँ त पाहुना हुनुहुँदो रहेछ भन्यो है। यस्तो हाम्रो यहाँ धरानलाई माया गरेर यस्तो गर्नु खट्नु आउनु भएको भने अस्ति नै आएको अरे बिचरा। अनि अस्ति नै आएर यता यता खट्दै रहरले अरे, उसको पनि भान्जीहरू को को पर्नेहरू पनि आउने आउने जाने भन्दै थियो अरे।
ए अस्ति नै।
ए भान्जी तिमीहरू अब छोरी मान्छे हो, बस्नुलाई अलि असुविधा होला, तिमीहरू अर्कोचोटि जानु भनिदिएँ मैले, अनि म चाहिँ आएँ भन्नुहुन्थ्यो क्या उहाँ।
हो हो। ए
अनि यस्तो हेर्नुहोस् त, अनि यो विकास गर्नुको लागि नि अब यो कानुन नियमले अघि मैले भने नि तपाईँको सबै जुट्नु पर्यो, एउटाले एउटा हाम्रो मेयर साहबले मात्रै भएन,
हो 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 हो। गर्छु भनेर पनि त सम्भव हुँदैन रहेछ नि त होइन?
सम्भव भएन। अघि मैले भने जस्तो तिनवटा गोरु हल बलियो, दुईवटा स्वास्नीको घर बलियो।
हो, घर बलियो।
अब एउटा गोरु दुई तिनवटा गोरु लिएर गयो मेलामा हो कि, एउटा गोरु किलो ठोकेर बाँधिदियो, अनि त्यहाँ दुईवटा नारेर जोत्यो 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 जोत्यो, अनि त्यो अर्को अलिक जुवा यस्तो छड्के हुन्छ नि, यो चाहिँ गलेछ है भनेर अनि त्यसलाई साट्यो, त्यो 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 किलोमा त्यसलाई बाँध्यो, त्यो बाँधेकोलाई ल्याएर फेरि नारेर जोत्यो, अनि त्यो हल बलियो भनेको चाहिँ त्यो अरे क्या हजुर।
साट्यो। हो हो, त्यो अरे हो।
त्यो अब गल्यो भने त्यो त्यसो गर्ने अरे।
विकासमा पनि हामीले त्यसरी नै होइन।
त्यसरी नै जुट्नु पर्यो, त्यसरी नै सबैको पर्यो, एउटाले मात्रै अब एउटा मेरो साहबले मात्रै पनि भएन, एउटा उपमेयरज्यूले पनि भएन।
हो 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 त हो।
हामीभन्दा साह्रो बलियो छ।
उहाँ होइन भनेपछि मेयर साहबले त्यसो भए तपाईँलाई चुन्दाखेरि नि बुढो मान्छे खत्रै छ भनेर चुन्नुभयो कि क्या हो, यहाँको अध्यक्ष राखिदिनु भयो?
अनि हजुर होइन, त्यो त यस्तो रहेछ नि हजुर, मैले सुनेको हो होइन है।
हजुर।
मेरो यो श्रमदानमा जाँदाखेरि नि धेरै यसो विचार गर्नुहुन्छ अरे क्या मेरो साहबले। अनि मेरो साहबको आँखा परिसकेपछि यो मान्छे चाहिँ भनेर आँखा परिसकेपछि एकदम त्यो मान्छेलाई हेऱ्यो, चुन्यो चुन्यो, हेऱ्यो हेऱ्यो, त्यो विश्वास दियो दियो
चुन्यो चुन्यो। त्यस गर्ने मान्छे हो, गर्ने मान्छे किनभने ऊ एक त आफै पनि गर्नुहुन्छ होइन, त्यही माथि पनि अब तपाईँ हामीले झन् यसरी गरिरहँदाखेरि त पक्कै पनि अब तपाईँ हेर्ने को कहाँको ल्याउँदाखेरि होइन, पानी कहाँ कहाँको ढुङ्गा बोक्दाखेरि त हामीले त सम्भवतः यसरी त पहिले त कहिल्यै गरेको थिएन नि त होइन, पहिलोचोटि हो नि त हाम्रो त यो त।
गर्नुहुन्छ हजुर, गरेको थिएन हो, पहिलोचोटि हो नि। हजुर हजुर। अनि त्यस कारण तपाईँको नि म चाहिँ तपाईँको मेरो साहबले यसरी यो उपभोक्ताको अध्यक्ष नबनाइदियो भए नि म कहाँको तल कता म त मेरो नाम निसाना नचिन्ने हो कि।
हो हो, तर काम चाहिँ गर्ने।
अब उहाँ काम चाहिँ गर्ने, तर त्यो अब कसैले चिन्दैन थियो नि त।
हो
मेरो साहबले अध्यक्ष बनाइदिएपछि हजुरहरूले यसरी इन्टरभ्यू लियो नि, साराले चिन्यो है त्यो राम गुरुङ यस्तो यस्तो भनेर है।
हो।
उहाँ साथीहरू अध्यक्षज्यू नमस्कार है भन्नु त उहाँहरू है।
अनि हो एउटा एउटा होइन, एउटा पदको पनि कति ठुलो हुँदो रहेछ।
अब लु हेर म त हाइलाइट पो भएँ, कत्रो हुँदो रहेछ।
साथसाथै अब तपाईँलाई त्यसो भन्ने बित्तिकै आहा मैले त अझै काम पो गर्नुपर्छ भन्ने फिल हुन्छ होला होइन तपाईँलाई?
पर्ने त्यो फिल भयो। अनि मलाई यसो विचार गर्छु कि है मेरो साहबले मलाई यो पद दिएकोले मलाई सारा चिन्यो, म त भाइरल भएको जस्तो लाग्यो भने है। मेरो साहबले गर्दा है म नभएदेखि मलाई कसैले न यता त्यहाँ बाटो हिँड्दै गरेको कालो कुकुरले पनि नपत्याउने।
हो हो हो। अनि जस अहिले होइन उहाँ आइसकेपछि होइन धरानमा कतिको अब तपाईँ जस्तो एउटा बुवा जस्तो सम्मान हुनुहुन्छ होइन, मेयर साहबको त तपाईँको छोरा सम्मान जस्तो छ होइन, तर एउटा पदको हिसाबले उहाँ ठुलै भए तापनि होइन उहाँले गरेको कामहरू चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर हो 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 हजुर हो। अनि हो नि
यतिका वर्षसम्म यहाँले यस्तो अनुभव गर्नु पाएको थियो कि थिएन, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई त तपाईँको मेरो साहबको काम गराइ त पहिला त मैले अब मेरो साहबलाई नदेखेको पनि हो कि नचिनेको पनि होइन।
हो हो
यही अब उहाँ निर्वाचित भएर आएर मात्रै देखेको चिनेको होइन, यस्तै युट्युबबाट के केबाट उहाँहरूको काम, उहाँ मेरो साहबको काम गरायो नि हजार गुणा राम्रो छ नि हो, भिजन राम्रो, उहाँको सबै थोक राम्रो र सबै जनता लागिरहेछ त हो।
हो हो
यसरी लाग्नुपर्छ क्या। अनि म भन्ने गरेपछि यस्तो मिडियामा नि हाम्रो विषयवडाको वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सबै कर्मचारीज्यूहरू सबै लाग्नुपर्छ है। एउटा मेरो साहबले मात्रै गरेर त कहाँ भ्याउनु, सबै दायित्व छ यो। अब जनताले भोट दिएर उहाँहरूलाई दिएको छ नि त, यो सबको दायित्व हो।
हो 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 हो,
धरान जुरुक्कै धरान बनाउनुपर्छ। अरू अरू नगरपालिकाहरूले पनि नि, ओहो त्यो धरान त झलमल्ल भयो त होइन, है हामीलाई त कुरी कुरी भयो हौ, है हामी नि गरौँ भन्ने हुन्छ नि त।
सिक्दै जाने हो कि? अँ अँ हो
उहाँ पनि उहाँहरू पनि अनि थालोस् होइन, ए धरानले त के देखायो देखायो राम्रै तहल्कै मचायो राम्रो राम्रो, लु हामी त लाज भयो उहाँ धरानको छेउमा त, ए थालु न हामी पनि भनेर भन्ने होस्।
हो हो हो, अँ अँ, पक्कै पनि पक्कै पनि विकासमा हो, अरूमा होइन नि, हामीलाई विकासमा।
पक्का विकासमा है, विकासमा, अरूमा होइन, विकासमा। हामी बाजेर जुझेर होइन, विकासमा चाहिँ त्यसो गर्नुपर्छ र चट्टै चाहिँ त्यो सबै मिलोमतो हुनुपर्छ यसरी र मात्रै हुन्छ।
हो।
नभए
तपाईँको यो उमेरसम्म आउँदाखेरि होइन, कसै नेताले यसरी जनतासँग काम गरेको तपाईँले देख्नु भएको थियो योभन्दा पहिले?
अब यी देखेको थिइनँ नि। अब हेर्नुहोस् हाम्रो मेरो साहब त कट्टु लाएर चप्पल लाएर हिँडेर धुल्लै धुल्लै फुल्लै हिल्लै फिल्लै भएर हुन्छ है।
हो, यहाँ फुरु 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 हिँड्नु
अब हुन त अब युट्युबमा देखेर मात्रै सबैले मेरो साहब भनेर चिन्छ है, नभए जो टाढोकोले आउनेले को हो मेरो साहब चिन्दैन, चिन्नुहुन्न।
चिन्दैन एउटा नत्र भने त हामीले त के सोचेको थियो भने एउटा जनप्रतिनिधि भइसकेको छ, सुटबुट लाएर गाडीमा होइन।
अनि अब उहाँलाई अनि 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 सुटबुट टाइमा एकदम सुकिलो मुकिलो लाएर टुलिक्क टल्किने जुत्ता लाएर होइन, लेदरको जुत्ता लाएर हिँड्नुपर्नेमा उहाँ त हामीले भन्दा ऊ हामी जुत्ता लाउँछौँ, उहाँ त चप्पल बिचरा मेरो साहब त है त्यस्तो गरेर आउनुहुन्छ नि। यस्तो
र पनि क्या बुवा, यति धेरै काम गर्दाखेरि नि मान्छेहरूले चाहिँ अलिकति खुट्टा तान्ने विरोध गर्ने हुन्छ नि, त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ तपाईँलाई गर्ने मान्छेलाई?
म त साह्रै दुःख लाग्छ नि हौ, दुःख लाग्छ, रोनु मन लाग्छ नि। अब के नै होला, के गरेको होला नि भन्छु है। अब उहाँहरूले पनि गर्नुहुन्न, गर्नेलाई पनि यसो गर्नुहुन्छ भने राम्रो हुँदैन है है। अनि अब म हजुरलाई नै म क्वेसन गर्नु मिल्ला?
मिल्छ मजाले, मजाले।
त्यसो भने नि हजुर के अरे यसरी चाहिँ जो धुलै फुलै भएर काम गर्ने अब हाम्रो मेरो साहब आउनुभयो है, अरू अरूले चाहिँ किन नगरेको होला लु हजुरलाई यो पैसा?
हो
अरू अरू चाहिँ किन टाई सुट लाएर टक्क घुम्ने, कुर्सीमा घुमेर कालो सिसा गाडीमा हिँड्नु भएको होइन त?
हो हो
त्यो त उहाँहरूलाई त त्यो अब बिक हुनु त अब ठुलो मान्छे हो होला हो कि, तर उहाँले पनि त गर्दा के होला भन्ने कुरो है।
हो हो हो, यस्तो पनि होला नि त, मेयर साहब स्वतन्त्रको परिदियो तपाईँको प्रश्नको उत्तर, अरू त अब दलका साथीहरू परेर हो कि के फरक पाउनुभयो त?
हजुर हजुर परिदियो, हजुर हजुर पऱ्यो हो कि अब के हो है?
अब तपाईँलाई फेरि मैले के सोधेँ भने स्वतन्त्र र दलमा के फरक पाउनुभयो दाइ तपाईँले चाहिँ?
हजुर स्वतन्त्र र उसमा दलमा चाहिँ के नै भने मलाई चाहिँ कस्तो लाग्छ मेरो लाटो विचारले है, लाटो विचारले, लाटो मान्छेको चेप्टो कुरा भने जस्तो।
हो, लाटो विचार हो हाम्रो। हो
अब हाम्रो स्वतन्त्रजीले चाहिँ अब मेरो साहबले चाहिँ अब मलाई जनताले चुनो, मैले गर्नै पर्छ, मैले पानी खुवाउँछु भनेको थियो, भ्रष्टाचार मुक्त गर्छु भनेको थियो, त्यो गर्नुपर्छ। त्यो मात्रै मेरो चुनावी एजेन्डामा त्यो मात्रै, घोषणापत्रमा त्यो मात्रै नभएर अन्य अरू पनि पो मैले थपेर गर्नुपर्छ भनेर अन्य गर्नुभयो नि त।
हो हो
अनि त्यस कारणले अनि अब दलका साथीहरूले चाहिँ अहो हामी त त्यसो गऱ्यौँ न, सबै जनता त एक्लो उठेको क्या हो भनेर उहाँले अलिकति त्यो त्यहीँबाट छुट्यो क्या, अलिकति उहाँले रिसरास गर्नुभयो।
हो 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 हो
अनि मैले भने अनि काम त गरेर देखाउनु पर्छ नि।
हो हो,
त्यसै एउटा मैले मिडियामा पनि भनेको छु, उताबाट एउटा गोरु आउँछ, यताबाट एउटा गोरु आउँछ, जुरे जुरे गोरु होकार होकार गर्दै डुक्रिँदै होइन, अनि नार थाप्दै नार थाप्दै आएर छेउमा आएर घडाक्कै जुत्छ नि, जुधेर अनि जुत्छ हो कि, जुत्दा जुत्दा त घड्याङ घड्याङ जुत्दा जुत्दा त अब एउटाको सिङ फुक्लिन्छ, अनि एउटा उहाँ गरेर गुवा गरेर भाग्छ होइन।
अँ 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 अँ, उक्लिन्छ। अँ
अनि हो त्यसरी त्यो सिङ फुक्लिने गुवा गरेर भाग्ने काम चाहिँ नगरौँ। अब किनभने जनताले त चिन्छ नि त, जनताले हेरिरहेको छ कसले अब विकास गर्छ है, मेरो साहबले त्यो विकास गरिरहेको छ, जनता त मेरो साहब त सिङ फुक्लिँदैन, अरू अरू साथीको त सिङ फुक्लिनु सक्ला।
हो हो, जनताले चिन्छ नि त अब। हो, उक्लिँदैन।
अनि मैले भने हजुर त्यसो नगरी बक्स्योस्, मिलेर गरौँ साथीहरू।
सही कुरो, सही कुरो, एकदम एकदम। होइन, हामी जनता भनेको त होइन, जो पनि त उहाँहरूलाई पनि त हामीले भोट चुनाव दिएर जिताएर पठाएकै हो।
सबै हो नि, हामी उहाँहरू हाम्रो लागि समान हो।
मिलेर काम हो, मिलेर काम गरेर अगाडि बढाउँ भन्ने चाहना हाम्रो छ नि, हो कि होइन भन्नुहोस् त?
छ नि हजुर।
अनि
अब उहाँहरूले नि मेरो साहबले यस्तो गर्यो भने उहाँहरूलाई पनि हामी यस सम्मान गर्छौँ, ठुलो हृदयदेखि नै सम्मान।
हो, अब 4 नम्बरको वडा अध्यक्ष एउटा पार्टीकै भए तापनि उहाँ के श्रममा जनताको लागि आइराख्नु भएको छ त?
अनि आइराख्नु भएको छ, गरिराख्नु भएको छ है।
अँ
हो त्यस्तै गर्दा के फरक पर्छ र?
हो
आखिर विकास बनिने हो है।
हो हो,
जनताले अहिले 4 नम्बर मैले वार्ड अध्यक्षको नाम लिएँ हो कि, अहिले मेरो
अरूले चाहिँ मेरो चाहिँ लिएन भन्ने पनि होला।
होला हो कि, मेरै वार्डको विवेकज्यूको पनि मैले राम्रो देखेँ हो कि, उहाँको काम कुरो हो कि, उहाँले 1 लाख रुपियाँ यो ड्रेनको लागि दिनु नि भएको छ है।
हो अनि
म उहाँलाई चाहिँ सम्मान गर्छु है, सेल्युट गर्छु, म हृदयदेखि नै नमस्कार गर्छु हो कि, धन्यवाद भन्छु हाम्रो वार्ड अध्यक्षज्यूलाई हो कि।
हो
हो यस्तै भनौँ न, यस्तै चाहिँ गऱ्यो भने हामी भन्छौँ नि, अरू अरू ज्यूले पनि त्यसो नगरिदिनुहोस्, सबै एक भएर लागु।
हो हो
अब यो हाम्रो गोलो घरमा त्यो चौकीको विवाद उठ्यो नि, त्यो विवादमा हेर्नु त ठ्याप्पै मिल्दाखेरि त हामी त खुसी भयो नि हो, कति खुसी खुसी नै हात मिलाएर हाम्रो त्यहाँ त्यो के अरे हाम्रो मुरारीजी त्यो 16को अध्यक्षले यसो यसो गर्दा म त हो ल हाम्रो मेरो साहबले मिलाउनु भएछ भनेर पहिला खुसी भयो नि हौ, फुल एकदम खुसीले त बुरुक बुरुक भयो नि मन।
हो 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 यति खुसी भयो होला होइन, सबै अध्यक्षहरू, मेयर, उपमेयर होइन, हात मिलाएर। हो हामी जनताले हो
हो यसरी मिल्नुपर्छ विकासको लागि। अब भयो नि त हाम्रो त्यहाँनिर राम्रो सहमति भयो, अब चौकी बस्छ होइन, हो यसरी गर्नुपर्छ, यसरी मिलेर।
हो हो हो
अब एउटा मेरो साहबले मात्रै नि हुँदैन, एउटा उहाँ उपमेयरज्यूले नि हुँदैन, मिल्नुपर्छ, मिलन सबैको मिलन हुनुपर्छ।
सबै मिल्नुपर्छ।
यो मिलन भयो भने राम्रो शान्ति, राम्रो एकदम विकास हो कि, धेरै राम्रो नि हो, यस्तै गर्नुपर्छ।
धेरै राम्रो हुन्छ नि है। धेरै धेरै धन्यवाद। र यहाँको शुभ नाम फेरि भनिदिनुहोस् न।
मेरो राम गुरुङ है, रामबहादुर गुरुङ पनि हो, कसैले राम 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 गुरुङजी राम गुरुङजी भन्नुहुन्छ है, राम गुरुङ हो। म त फेरि त्यो नाम राम चाहिँ मेरो कसरी भन्यो भने नि जम्ल्या हो नि त, म राम लक्ष्मण, अनि त्यो राम लक्ष्मण भनेर भगवान् र राम लक्ष्मणको त्यो नाम राखेको क्या, राम लक्ष्मण।
ए राम लक्ष्मण। आहा आहा
अनि मेरो भाइ छ तल यो बराह गाविसमा, त्यो मेरो खेती उहाँ हो, त्यहीँ भाइ चाहिँ उहाँ हुनुहुन्छ, मेरो लक्ष्मण भाइ उहाँ छ, म राम हो, म दाजु हो है।
आहा ए
म अलिकति 2-3 मिनट अगाडि जन्मिएको दाजु है, जम्ल्या हजुर।
ए ए सही कुरा, सही कुरा।
त्यसो म राम भनेको राम गुरुङ हजुर।
ए ल धेरै धेरै धन्यवाद हजुर।
ल धन्यवाद, thank you हजुर।
ल यहाँलाई। तपाईँ चाहिँ यहाँको यो समितिको अथवा यो ड्रेन बनाउने को चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ, टोल विकास उपभोक्ता समितिको।
हजुर हजुर हजुर, यो टोल उपभोक्ता समितिको हजुर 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 हजुर, हुन्छ, thank you.
ल धन्यवाद, ल यहाँलाई धन्यवाद। ल हाम्रो राम गुरुङ श्रमदान अध्यक्ष हुनुहुँदो रहेछ उहाँ। यहाँ चाहिँ अहिले श्रमदानको लागि अब यो भुइँ ढलाइको लागि रेडी गर्दै हुनुहुन्छ हाम्रो दाईहरू। तपाईँ रेडी अवस्थामा हो दाई अहिले?
Ready ready.
Ready. तपाईँ चाहिँ कहाँबाट पो भन्नुभयो?
म इलामबाट।
इलामबाट। भनेपछि तपाईँ याम्फू पर्नुभयो जस्तो लाग्यो है।
हजुर, याम्फू हजुर।
इलामबाट तपाईँ ठ्याक्कै धरानमा यहाँ विकासको लागि कसरी आइपुग्नु हो तपाईँ? अनि
यस्तो नि, अब यो एउटा उदाहरणीय काम हो होइन।
हजुर।
अब राज्यको यस्तो खालको पोलिसी हुँदैन। अब यहाँ राज्यको पोलिसी नभए पनि यहाँको व्यक्तिगत भनौँ न, यहाँको नगरपालिकाले यस्तो खालको पोलिसी ल्यायो, यो एउटा राम्रो काम हो होइन।
हो
अब राष्ट्रिय नीति पद्धति नियम बनाएर यसरी गर्ने हो भने यो अब देश छिटै ऊ बन्थ्यो, तर अब यहाँनिर त्यस्तो खालको नियम छैन होइन।
हो हजुर।
अब ठेक्का लाउने, कमिसन खाने, सबै 100को काम 60 खाने, 40ले काम गर्ने, सबै अब त्यसरी नै देशलाई डुबाउने मात्रै हुन्छ होइन।
हो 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 हो
अब यो चाहिँ एउटा भोलिको लागि राम्रो काम हो नि त, राम्रो सुरुवात हो नि त।
हो हो हो।
अनि अरूले पनि सिक्छ, जान्दछ भनेर मैले पनि यसो अब
इलामबाट तपाईँ आउनु भएको छ होइन? कति दिन भयो तपाईँ आउनुभएको?
म शुक्रबार आएको।
शुक्रबार, यही शुक्रबार।
हजुर, शुक्रबार आएको।
हो। भनेपछि तपाईँलाई के लाग्छ त यहाँ धरानमा मेयर हर्क साम्पाङले गरेको काम अत्यन्तै मन परेन नै सम्भवतः तपाईँ यो ठाउँसम्म आइपुग्नु भएको हामी बुझ्छौँ होइन? कस्तो लाग्छ त उहाँको काम चाहिँ?
यो काम गर्ने शैली चाहिँ राम्रो हो उहाँको होइन। अब यहाँनिर अब कति अरू धेरै अब सबै पार्टीकै पछाडि लाग्ने मान्छे त्यो थियो नि त होइन।
हो हो।
उहाँको शैली मन पऱ्यो, काम गर्यो। म पनि अब कुनै उसको पार्टी के अरे व्यक्तिभन्दा पनि काम गर्ने शैली राम्रो लाग्यो, अनि अब सघाउनुको लागि आएको।
भनेपछि श्रमबाट होइन, हुन त तपाईँले यहाँबाट पाउने केही पनि छैन, लाने पनि केही छैन, र पनि धरानको लागि तपाईँ आफ्नो समयलाई लिएर खर्च गरेर यत्रो गरेर धरानको विकासको लागि आउनु भएको छ क्या तपाईँ होइन? इलाममै गर्दा नि हुन्थ्यो कि दाइ यो?
हुन्छ, होइन यहाँ पनि के अरे इलाममा गर्दा पनि हुने हो। अरू हाम्रो त्यहाँ इलामको साथीहरूले पनि सुरु गरेको रहेछ। त्यतिखेर चाहिँ म बाहिर जिल्ला बाहिर थिएँ कि, त्यही भएर अब त्यहाँ जोडिन सकिएन।
हो हो हजुर हजुर।
अब जोडिँदा पनि हुन्छ हुन चाहिँ होइन, केही फरक पर्दैन।
हो हो हो, होइन ढिलै भए पनि राम्रो कामको लागि बिस्तार बिस्तार जोडिन त सकिन्छ नि त होइन?
हजुर, हजुर।
धराने हाम्रो श्रमदाताले चाहिँ हजुरलाई के भन्नुहुन्छ? इलामबाट पनि तपाईँले सहयोग गरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
ए राम्रो हो नि। अब यो त साह्रै तपाईँको अब सोचाइ राम्रो हो भन्नुहुन्छ नि।
हो
अब सहयोग गर्न आउनुभयो तपाईँ, अब टाढोबाट आउनुभएको भनेर भन्नुहुन्छ, राम्रै
राम्रै भन्नुहुन्छ।
राम्रै इज्जत गर्नुहुन्छ।
के भन्न चाहनुहुन्छ हाम्रो यस्तो कामलाई? तपाईँहरू यत्रो टाढादेखि आउनुहुन्छ सघाउनका लागि, धरानको विकासको लागि होइन, र पनि कतिपय मान्छेहरूले चाहिँ विरोध गरिरहेको हुन्छ, के भन्न चाहनुहुन्छ भन्दा तपाईँको?
विरोध त त्यो नामर्दाले विरोध गर्ने हो नि। अब नामर्दाले बुढी कुट्छ अरे नि, हातले कुट्छ अरे के नामर्दाले। अब खोइ केले कुट्नु पर्ने, कुट्नु नसकेपछि हातले कुट्छ अरे के नामर्दाले।
सही कुरो, सही कुरो।
अनि त्यो नामर्दा त्यो अरूको छेउमा चाहिँ त्यस्तै हो। त्यो यो जसले राम्रो काम गर्यो नि त्यो मान्छे कुट्ने के अरे यो विरोध गर्ने भनेको नामर्दा हो कि उसले गर्नु सकेन, के गर्नुपर्ने गर्नु सकेन, अनि उल्टो हुन्छ अरे कि नामर्दाको शरीर चाहिँ।
हो हो, विरोध गर्ने। नयाँ शब्द आयो चाहिँ हो।
हो होइन, म त अब
नत्र भने त उसले पनि त यस्तो काम गर्न सक्छ नि त।
सक्छ नि उसले गर्छ त्यो न यस्तो नि त, राम्रो काम गर्यो भने शत्रुले गरे पनि त सहयोग गर्नुपर्छ के राम्रो कामको लागि, देशको लागि, समाजको लागि होइन, त्यो गर्छ भने।
हो हो, राम्रो देशको लागि होइन।
तर अब यहाँ चाहिँ राम्रो भए पनि विरोध गर्ने, नराम्रो भए पनि विरोध गर्ने, हाम्रो समाजै अलिक घिनलाग्दो छ के, त्यही भएर हो त्यस्तो छ सर।
हो हो। जाँदा जाँदा यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो बिबी राई हो, तर मलाई चिन्ने नाम चाहिँ रिस छैन राई भनेर धेरैले चिन्नुहुन्छ।
हजुर हजुर हजुर, इलामबाट हुनुहुन्छ।
हजुर हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। ल, धेरै धेरै धन्यवाद। उहाँ इलामबाट हुनुहुन्छ आज, र इलामबाट पनि हाम्रो धरान नारायण प्रसाद ड्रेनको लागि यहाँ सहयोग गर्न आउनु भएको छ।